G1 mini सबभन्दा साह्रो डिस्प्ले खोल्न। तपाईले डिस्प्ले यति खोल्दै हुनुहुन्छ भने कस्टमरसँग रिस्क लिनुहोस्, नत्र तपाईले खोल्दाखेरि डिस्प्ले बिग्रन सक्छ र रिस्क लिनुपर्ने हुन्छ। हामी कसरी खोल्ने भन्ने बारेमा देखाउँछौँ। यसको हामी चार्जिङ कनेक्टर फेर्नेछौँ। चार्जिङ कनेक्टर फेर्दाको लागि हामीले यो ब्याकबाट खोलिँदैन, नखोल्ने कारणले हामीले अगाडिबाट खोल्नुपर्ने हुन्छ। त्यही भएर एकदम ध्यान दिनुपर्ने कुरोहरू पहिले हामी सेट चेक गरौँ, सेट ठिक छ कि छैन। यदि सेट पहिले हामी चेक गरौँ अनि मात्रै हामीले सामान खोल्ने प्रयास गरौँ, नत्र फस्ने डर हुन्छ। सबै कस्टमर एउटै हुँदैन। अन हुन केही समय लाग्छ। पहिले हामी चेक गरिसकौँ, ठिक छ। अब हामी यसलाई टच डिस्प्ले खोल्नेछौँ र चार्जिङ कनेक्टर खोल्नेछौँ। चार्जिङ कनेक्टर नयाँ फेर्नेछौँ। यदि तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक र कमेन्ट पनि गर्न नबिर्सनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। यस्तो भिडियोहरू म तपाईँहरूको लागि देखाउनेछु। ल सुरु गरौँ हाम्रो भिडियो। यो पुरानो मोडल भएको हुनाले चाहिँ एकदम होसियारले खोल्नुपर्छ। यो नम्बर भनेको 100 देखि माथि हुनुपर्छ, 50-60 सम्म। र यो हाम्रो राखेको यो पनि चेक गर्दै गर्नुपर्छ, नत्र डिस्प्ले जल्न सक्छ। एकदम ध्यान दिनुपर्छ। हामीले 100 देखि माथिदेखि मात्रै हाम्रो यो हिट तातिन्छ र हामीले डिस्प्ले चेक गर्न सकिन्छ। केही समय लाग्नेछ। खोल्दा चाहिँ यताबाट हामीले खोल्नुपर्नेछ। एकदम साह्रो हुन्छ, होसियारले खोल्नुहोस्। यो चाहिँ टच हो, डिस्प्ले यहाँ छ। यो डिस्प्ले पनि गमले पक्रेको हुन्छ। एकदम दिमाग पुऱ्याएर ध्यान गरेर मात्रै यो खोल्नुहोस्। मेन यो बिग्रिन सक्छ।
दुईटा बियर हानेको दुईटा आमा ए ए ए रन न ए रन न भयो त।
झ्यामा लाउने
यस्तो गुलियो खायो भने त दाजु मातिन्छ पो हामी त। माथ्लो त्योदेखि माथ्लो। यो नि दाजु दुधे एरिया नि सबै आफन्त मात्रै छ यहाँनिर। अब यता हाम्रो दाजु भनेको त गाउँले नै परिगयो तलको, पहिला म बसेको ठाउँको।
सोच्दाखेरि सबै आफ्नै हो।
महिना दिदी भोलि आज जान्छु होला, भोलि बस्छु, पर्सि झर्छु। हेलो। अँ, ल ल ल, साइनले फोन गरिरहेको छ अघिदेखि, त्यो ज्वाइँसँग कुरा गर्ने कुरा गर्नुपर्छ नि त, के कुरा गर्ने? ल ल, ल। त्यो यहाँ फेरि एउटा बा आमालाई ज्वाइँले पनि उयो गर्नु सक्दैन।
माइक सेप।
खो।
यता त सबै ठिकै छ, त्यता कस्तो छ? होइन, बिसन्चो पनि खबर सुनिँदैछ त उताबाट। बिसन्चो पनि खबर सुनिँदैछ, अलिक बिसन्चो पनि खबर सुनिँदैछ, के हो? मजाले खुलाएर बोल्नुहोस् है। हाम्रो बहिनीको विषयमा के हुन्छ अरे त? अनि अलिकति कस्तो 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 खबर सुन्दैछ त नि? त्यो मान्छे मान्छे त माथि गएको छ, नेपालकै होला नि कि इन्डियाको? इन्डियाको हो। अनि इन्डियाको हो भने इन्डियाकै ल्याउनु नि त, किन नेपालको ल्याइदियो? अनि त्यो सहनु पर्ने त्यही भयो त, अनि किन गडबड हुँदैछ त? सुनिरहेको छु नि त गडबड हुँदैछ अरे भनेर। कि कोही छैन भनेर हेप्या हो? होइन, कोही छैन भनेर हेप्या हो भने फेरि देखाउनु पर्यो भने त फेरि देखाउनु सक्छु नि फेरि। आफ्नो आफ्नै खाँदैछ भनेर त पहिल्यैदेखि सुनेको छु, तर किन चाहिँ त्यहाँनिर गरिरहनु हुन्छ होला? मेरो अहिले अलिक टाइम छैन, म आउनु चाहिँ आउँछु त्यो ठाउँमा। अब हेलो,
अरे यो त फेरि
बुझेन, काटी।
मेरा हड्कन खराब हो गया है, इसलिए मैं नया दूसरा ट्रिक अपना रहा हूँ। देखिए मेरा ट्रिक, ये मैं लाइट से कर रहा हूँ।
देखिए मैले अर्को ट्रिक अपनाएर देखाएको छु। यो मैले लाइटबाट गरेको छु। मेरो हड्कन खराब भएको हुनाले मैले लाइटबाट खोलेको छु। हेर्नुहोस्, अब हामी कनेक्टर लगाएर हेर्नेछौँ।
दाइ सुन्नु न, यो दाइ म यहीँ हुन्छु ल, चिसो भएर आउँछु कि। भनिहाल्छु।
Thank you watching for my video. Like and subscribe. This my hardcon using this.